You are watching favorite YouTube channel, New Creation Rai Santosh. सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, भिडियोका श्रृङ्खलाहरू प्रस्तुत गर्ने क्रममा त्यसै क्रममा आज फेरि म चाहिँ बोन्साईको भिडियो लिएर हजुर समक्षमा उपस्थित भएको छु। मेरो चाहिँ भनौँ न चाहिँ फाइकस भेराइटीको बोन्साई छ। फेरि म त्यस बोन्साईलाई चाहिँ म चाहिँ अलिकति चाहिँ मिरर गर्न, भनौँ चाहिँ रिपोर्टिङ गर्न गइरहेको छु दर्शक महानुभावहरू। र बोन्साईमाथि हामीले चाहिँ गर्नुपर्ने भनौँ न वर्कआउट चाहिँ काम गर्नुपर्ने जति पनि हामी बिगिनर छौँ, बिगिनरको लागि चाहिँ यो भिडियो चाहिँ इन्फर्मेटिभ हुनसक्छ भन्ने मेरो चाहिँ बुझाइ छ दर्शक महानुभावहरू। र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। अरू बेला चाहिँ मैले चाहिँ मौरीको भिडियो चाहिँ प्रस्तुत गर्ने गर्थेँ भने फेरि अहिले चाहिँ के छ भन्दाखेरि बोन्साईको चाहिँ मैले चाहिँ भिडियो लिएर उपस्थित भएको छु दर्शक महानुभावहरू। किन भन्दाखेरि बोन्साई चाहिँ हामीले रिपोर्टिङ गर्दाखेरि, मिरर गर्दाखेरि अथवा चाहिँ यसमाथि वर्कआउट गर्नु पर्दाखेरि चाहिँ विशेष गरी हामीले चाहिँ जुन पाए त्यही चाहिँ समयमा गर्नु भएन। मेन चाहिँ अब चाहिँ एकदमै गर्मी भएको समयमा गर्नु हुँदैन, हामीले चाहिँ त्यो पनि विचार गर्नुपर्ने हुन्छ। र रेनी सिजनमा र चाहिँ जाडोयाममा गर्दा राम्रो हुन्छ, भरसक चाहिँ रेनी सिजनमा गर्दा राम्रो दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि म चाहिँ मेरो चाहिँ बोन्साईलाई चाहिँ मैले अलिकति भनौँ न फोकस गर्न गइरहेको छु बोन्साईमाथि चाहिँ। मेरो बोन्साईलाई चाहिँ अलिकति म चाहिँ ट्रान्सफर गर्नेछु दर्शक महानुभावहरू, मेरो चाहिँ अलिकति सफिसियन्ट सोइलमा दर्शक महानुभावहरू है त। हेर्नुहोस्, मेरो चाहिँ यहाँ माथि रोपेको थिएँ, अहिले चाहिँ एकदमै चाहिँ यो चाहिँ एकदम लाभेरिस जस्तो भइरहेको छ। यसको चाहिँ कटिङ गरेको छैन होइन, एकदमै मेसी भएको छ हाँगाहरू हेर्नुहोस् यतातिर होइन। अब चाहिँ यसको चाहिँ एडियोरुट्सहरू पनि एकदमै एक्सपोज भएको छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि यसलाई चाहिँ म चाहिँ अब चाहिँ मेरो चाहिँ अलिकति सफिसियन्ट सोइलमा माटोमा चाहिँ अलिकति मैले चाहिँ रोप्ने चाहिँ मैले जमर्को गरिरहेको छु। हजुर सबैलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हजुर नयाँ हुनुहुन्छ भने जति पनि छ यहाँ चाहिँ भनौँ न प्लान्ट लभरहरू जति हुनुहुन्छ अथवा मेन चाहिँ बोन्साई फ्यानहरू हुनुहुन्छ भने हजुर सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, मेरो च्यानललाई धेरैभन्दा धेरै प्लिज सपोर्ट गरिदिनु होला, धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट र इभेन्चुअली सब्सक्राइब गर्न नबिर्सिनु है त, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै मेरो चाहिँ कार्यलाई चाहिँ म सुचारू गर्न चाहन्छु दर्शक महानुभावहरू है त। दर्शक महानुभावहरू, म चाहिँ यो पहिला निकाल्नु गइरहेको छु। यो मुनि मुनि छ हेर्नुहोस्, यसको चाहिँ यसले गर्दा पनि यो चाहिँ अलिकति सर्भाइभ गरेको हो, यहाँ मुनि छ नि त होइन, यसले गर्दा पनि यो चाहिँ बाँचेको यसरी एकदम यो चाहिँ यस्तो अवस्थामा छ हेर्नुहोस्। जराहरू पुरा हेर्नुहोस्। यो चाहिँ म अलग्गै निकाल्छु मेरो पोट, यो आफ्नै क्रिएसन हो। यो पोट पनि मैले धेरै मिहिनेत गरेर बनाएको छु हेर्नुहोस्। यी माथि माथिबाट चाहिँ यसको चाहिँ जरा चाहिँ तल गएर यो चाहिँ भनौँ सर्भाइभ गरिरहेको थियो। अब यसको म जरा काटिसकेर एकैचोटि तपाईँलाई देखाउँछु है त, बाहिर निकालेर है त। भिडियो कता दर्शक महानुभाव हेर्नुहोस्, यस्तो अवस्थामा हेर्नुहोस्, यो हेर्नुहोस् कति यो मुनि हेर्नुहोस्, यहाँ चाहिँ यसको यति मात्रै छ, थिएछ भनौँ न है त, यसको यस्तो छ। अब यति मात्रै गएर ठक्कै यसको खास यो मात्रै हो क्या, सर्भाइभ गर्नुपर्ने यहाँदेखि हो, यहाँदेखि चाहिँ रुट्स आउनुपर्ने, यहाँदेखि चाहिँ आएन, माथि माथिदेखि एरियल रुट्स चाहिँ आएको छ हेर्नुहोस्, यो टाइपको भएको छ। अब यसलाई म यसरी नै रोप्नुपर्ने भयो क्या, यसलाई बटार बुटुर पारेर ठक्क यसरी यो यसको नै उसले चाहिँ अब सेप बनाएर होइन, यसलाई चाहिँ बटारेर गर्नुपर्ने भयो त दर्शक महानुभावहरू। अब यसलाई नै म किन भन्दाखेरि अब नआउनु आइहाल्यो यसको होइन जरा, अब तिनवटा जरा छ यहाँ।
दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ तलको रुट्सलाई चाहिँ बटारेर यस्तो खालको सेप दिएको छु ताकि भविष्यमा चाहिँ राम्रो देखोस् भनेर है। र यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ माटो चाहिँ अलिक माथिसम्मै दिएर चाहिँ रोप्नुपर्छ। पोटमा रोप्यो भने चाहिँ यो मर्न सक्छ, त्यसले गर्दाखेरि मैले बचाउनुको खातिर पनि हेर्नुहोस् झ्याप्प यसरी चाहिँ रोप्यो भने चाहिँ अब बाँच्छ नि होइन। अब भनौँ कुनै समस्या भएन। यसरी चाहिँ माथिसम्म चाहिँ माटो दिएकोपछि मजाले सर्भाइभ गर्छ दर्शक महानुभावहरू। र तपाईँलाई यसको अपडेट चाहिँ पछि लिएर म उपस्थित हुने जमर्को गर्नेछु। र अघि पनि भनिसकेँ, हजुर नयाँ हुनुहुन्छ भने मलाई साथ सपोर्ट र माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त महानुभावहरू है त। यो चाहिँ बोन्साई बनाउने प्रोसेस हो क्या, यो चाहिँ मेन हेर्नुहोस् यसरी चाहिँ बनाउनुपर्छ भन्ने मान्यता हेर्नुहोस्। मैले चाहिँ हेर्नुहोस् माटो चाहिँ लगाइसकेको अवस्था र माटो चाहिँ मैले माथिसम्म लगाएँ, किन भन्दाखेरि चाहिँ थोरै माटो लगायो भने यो चाहिँ बिरुवा हामीले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि कुनै बेला चाहिँ अब पानी पर्दैन होइन, तातो तातो घाम लाग्छ। यति मात्रै होइन, अब यति काम गरेपछि यसलाई स्याडो प्लेसमा राख्नुपर्छ, हामीले प्लास्टिकले माथिबाट कभर गर्नुपर्छ, विविध गर्नुपर्छ क्या। त्यो सबै प्रक्रिया गऱ्यो भने बिरुवा बाँच्छ, नत्र भने बिरुवालाई हामीले चाहिँ माया मार्नुपर्ने अवस्था हुन्छ। दर्शक त महानुभावहरू है त। अब आजको यो चाहिँ बोन्साई बनाउने प्रक्रिया कस्तो लाग्यो हजुरलाई? तल चाहिँ मैले देखेँ यस्तो खालको सेप दिएँ होइन, अब जुन चाहिँ एकदमै यो खालको सेप चारैतिर, पछि चाहिँ भनौँ त्यही अलि मुनिबाट चाहिँ हामीले प्लान्टिङ गर्नुपर्छ, त्यसपछि सेप चाहिँ राम्रो देखिन्छ। जुन चाहिँ अब अहिले चाहिँ ट्रङ्क चाहिँ यसको तलको भनौँ जराहरू चाहिँ एकदम हाइडिङ भएको छ र यो चाहिँ भविष्यको लागि मैले बनाएको दर्शक महानुभावहरू, अथवा बोन्साई बनाउने प्रक्रिया प्रोसेस चाहिँ यस्तो हो क्या भन्ने हो। दर्शक महानुभावहरू, जति बिगिनर हुनुहुन्छ बोन्साई बनाउ प्रेमी फ्यानहरू, प्लान्ट लभरहरू, हजुरको लागि चाहिँ यो भिडियो चाहिँ मोटिभेट हुनसक्छ। दर्शक महानुभावहरू, मोटिभेट हुन्छ जस्तो लाग्यो भने सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, अझै पनि मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र इभेन्चुअली सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि फेरि आउने दिनहरूमा यस्तो किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्यु क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। सबैको दिनचर्या शुभ होस्, सबैजनालाई पुनः नमस्कार। Okay bye, see you. Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.